सेवारो सम्पूर्णमा म टुपेन्द्र येक्तेन यहाँहरूलाई सानो नानी अर्पण अनि अर्पणको बुबा रञ्जित भाइ यहाँहरूलाई नमस्कार। आज मेरो साथमा छोरी लीला पनि लिएर आएको छु र विशेष गरी सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ आजको कार्यक्रम के हो भन्ने कुरा। आज चाहिँ भद्र 12 गते 2077 साल भदौ 12 गते आज चाहिँ अर्पण कार्कीको जुन बचाउ अभियान थियो त्यो अभियान चाहिँ क्लोज गर्ने हाम्रो कार्यक्रम भएको हुनाले विशेष त अर्पण कार्कीलाई जुन खालको बिरामी थियो उसको बचाउको निम्ति एउटा अभियान चलाइयो। त्यो अभियानबाट अहिले अर्पण कार्की हामीसँगै छ, सानो नानी धेरै जाति भइसकेको छ। ऊ जाति हुनुको कारण चाहिँ के छ भने धेरैभन्दा धेरै देश विदेशमा रहनुभएका हाम्रा दयालु महानुभाव तरेबा तरेमा आदाङबा आदाङमाहरूले सहयोग गर्नुभयो। त्यही कुरा चाहिँ आज पटक पटक हामीले उहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ। अब बाँकी रहेका केही हस्तान्तरण गर्न बाँकी रहेका केही बजेट आज हाम्रो भाइ रञ्जित र उहाँको नानीको हातमा हस्तान्तरण गराइदिनेछौँ। अनि त्यो बजेट चाहिँ को कहाँबाट कति आयो भन्ने कुरा चाहिँ म यहाँ पढेरै सुनाउने छु है। यो सहयोग हाम्रो नानी अर्पणलाई सहयोग गर्ने सहयोगी दाता दानवीर उहाँहरूको नामवली म वाचन गर्न चाहन्छु। श्री सपना गुरुङ हङकङबाट उहाँले 23,100 दिनुभएको छ। श्री सबु गुरुङ हङकङबाट नै उहाँले 1,500 पठाउनु भएको छ। श्री रञ्जिता मगर हङकङबाट उहाँले 3,080 रुपियाँ पठाउनु भएको छ भने यो हङकङको समन्वय चाहिँ बहिनी मनिला लिम्बू, उहाँ चाहिँ माई नगरपालिका इलाम, माई नगरपालिका वडा नम्बर 9, यही बिरामीको गाउँमै पर्छ, त्यही वाडा एउटै हो, अलिक तलतिर माथितिर एउटा गाउँ सोक्तिममा बस्ने बहिनी हाल हङकङमा हुनुहुन्छ। उहाँको समायोजनमा यो माथिका तीनजना बहिनीहरूद्वारा उहाँले चाहिँ नि यो बजेट सङ्कलन गरेर पठाउनु भएको छ। जसकारण चाहिँ नि मनिला बहिनीलाई धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। अब त्यसरी नै अर्पण कार्की बचाउ अभियान चलाएपछि अनि त्यहाँ त्यो अभियानद्वारा चाहिँ नि त्यो अभियान अमर फियाक र ईश्वरी लिम्बूले नेतृत्व गर्नुभएको थियो। उहाँहरूले चाहिँ नि सङ्कलन गर्नुभएको दानवीरहरूको नामवली पनि भन्न चाहन्छु। श्री ढलक खापुङ तेह्रथुम मेन्छ्यायम गाउँपालिका 2 हाल मलेसियाबाट रु 4,000 पठाउनु भएको छ। र अर्का श्री दिपेन्द्र कुमार फियाक पाँचथर मिग्लाजुङ 3 हाल दक्षिण कोरियाबाट उहाँले 6,700 सहयोग गर्नुभएको छ। र अर्को श्री बम बिरही कुलुङ पाँचथर मिग्लाजुङ 3 हाल उहाँ साउदीबाट रु 2,600 सहयोग गर्नुभएको छ। र अर्का सहयोगी श्री आरबी लिम्बू ताप्लेजुङ फाकुम्बा 7 साङलुप्पा साम्याङवा हाल कतारबाट उहाँले 4,100 पठाउनु भएको छ भने मैले अर्को मेरो एकजना साथी वा मेरो एकजना लुगा हुनुहुन्छ, उहाँलाई मैले आग्रह गरेँ। उहाँ चाहिँ नि युकेमा हुनुहुन्छ, उहाँको नाम चाहिँ पूर्ण कुमारी थलङ लिम्बू, उहाँ युकेमा कार्यरत हुनुहुन्छ र उहाँले चाहिँ नि 7,580 रुपियाँ गरी यो 8जनाले अहिलेको बजेटमा चाहिँ नि 8जनाले सहयोग गर्नुभएको जम्मा रकम चाहिँ 48,560 रुपियाँ हुनु गएको छ। र यस आर्थिक सङ्कलनमा चाहिँ नि समन्वयन गर्नुहुने मिग्लाजुङ 3 पाँचथर निवासी अमर फियाकज्यू र इलाम माई नगरपालिका 10 निवासी श्री ईश्वरी लिम्बूज्यूहरूले गर्नुभएको थियो, जो अर्पण कार्की बचाउ अभियानमा जोडिएर पटक पटक गरी लगभग 4 लाख माथि आर्थिक सहयोग जुटेकोले विशेष गरी सहयोगी महानुभावहरूलाई सम्पूर्णमा एकमुष्ट धन्यवाद। र नेपालमा म त केही होइन, मैले त केही गर्न सकिनँ, साधारण सहयोगको भूमिका सम्म मात्र गरेको हो। बिरामीको भिडियो बनाई सहयोग गरिदिनु हुने हिट टिभी च्यानलका डाइरेक्टर भान्जा श्री बिरु पापोलाई लाखौँ लाख धन्यवाद र अर्को अभियन्ता भाइलाई धन्यवाद दिनु भुलेछु भने हामीलाई मानेको ईश्वर तागेर भुमाङले मलाई सराप त दिनु हुने नै छ र दण्ड पनि दिनुहुनेछ, जसको नाम हो मनिल तामाङ, ए सरी अनिल तामाङ। उहाँ चाहिँ नि माई नगरपालिका वार्ड नम्बर 3, वार्ड नम्बर 9 निवासी हुनुहुन्छ, जो बिरामीकै घर मासतिर हुनुहुन्छ। उहाँ भाइले पनि अत्यन्तै ठुलो सहयोग गर्नुभयो, जसकारण चाहिँ नि ती धनराशिहरू प्राप्त भयो। आज हाम्रो नानी अर्पण पनि यहाँसम्म जाति भइसकेको हुनाले यो अत्यन्तै खुसी व्यक्त गर्दै अब बाँकी यस्तो सहयोग गर्ने सहयोगी दाताहरू, लुङाबा लुङामाहरू, आदाङबा आदाङमाहरूसँग, हरेक दुखी गरिबहरूसँग, अभाव र समस्या परेकाहरूलाई चाहिँ निश्चय पनि तपाईँहरूले साथ र सहयोग गर्नुहुन्छ भन्ने आशाको साथमा आज हामीले यो अभियान पनि अन्त्य गर्न लागेका छौँ। कारण किनभने धेरै मानिसहरूले एउटा अभियानको नाम दिएर धेरै धेरै पैसा कमाएर, धेरै धेरै पैसा जुटाएर घरबारी जोडेको अनि तपाईँको चाहिँ दोकान किनेको, अरू अरू कुरामा खर्च गरेको पनि हामीले देख्यौँ। त्यस्तो कुरा नहोस् भनेर जहाँ रञ्जित भाइले भन्नुभयो मेरो छोराको बिरामी धेरै जाति भइसकेको हुनाले अब चाहिँ सहयोगी दाताहरूबाट चाहिँ नि अरूले नै सहयोग गरोस् दाजु भनेर उहाँले आग्रह गरेपछि हामीले यो बन्द गर्न लागेका हौँ। र आज चाहिँ हामीले यहाँ वार्ड अध्यक्ष बोलाएनौँ, अनि कुनै पनि बुद्धिजीवीहरू बोलाएनौँ र यहाँ कुनै पार्टी प्रतिनिधिहरू पनि बोलाएनौँ। किन बोलाएनौँ भने धेरै मानिसहरूले एउटा अभियान चलाउने अनि वाडा अध्यक्षको हातबाट अनि के अरे कोही बुद्धिजीवीको हातबाट वा मेयर सांसदबाट वा होइन पार्टी प्रतिनिधिहरूको हातबाट हस्तान्तरण गरिदिने काम गर्छ। तर हामीले त्यो काम चाहिँ गरेनौँ। किन गरेनौँ भने जो जसले यो अर्पण कार्कीको लागि सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ पार्टीमा राजनीति गर्नको लागि, पार्टी चिनाउनको लागि त्यो सहयोग गर्नुभएको छैन। किनभने आफ्नो गला घाँटी काटेर छोराछोरीहरूको दुःख पीडालाई पर राखेर अनि अर्पण कार्कीलाई जसलाई कसैले नदेखेको, यो नदेखेको नानीलाई सहयोग गर्नुभएको छ। त्यसकारण मेरो विचारमा राजनीतिक प्रतिनिधिहरू यहाँ कुनै पनि पार्टीको प्रतिनिधिहरू राखिरहन वा कुनै पनि वडाका प्रतिनिधिहरू राखिरहन मैले आवश्यक ठानिनँ। मैले हात जोडेँ, आग्रह गरेँ, लु हजुर म नानीको लागि बचाउ अभियानमा जोडिनुहोस् र सहयोग गर्नुहोस् मैले भने पठाइदिनु भयो। त्यही कुरा म आज यो भिडियोबाट सार्वजनिक गर्न चाहन्छु, जसको नाम मैले वाचन गरेँ। आज धेरै मानिसहरूले पार्टी प्रतिनिधिहरू राख्छन्। मेरो बुझाइ के छ भने देश विदेशदेखि जतिजनाले सहयोग गर्नुभएको छ यो राजनीति गर्नको लागि, राजनीतिक अखाडा गर्नको लागि पठाएको पैसा होइन, तर जम्मा जम्मी बिरामीलाई बचाउनको लागि यो पैसा पठाएको हो भनी म जान्दछु। आज 8 जनाको नाम वाचन गरेँ। यसबाट पठाएको 48,560 रुपियाँ चाहिँ म अब बिरामी र बिरामीको बुवालाई म हस्तान्तरण गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यहाँ स्वदेश विदेशदेखि जुन पैसा पठाउनु भएको छ अनि यो चाहिँ भाइ रञ्जित र सानो नानीलाई यो लिइदिनु हुन अनुरोध छ। हुन्छ, हुन्छ, केही भन्नुहुन्छ?
हुन्छ, आज मलाई यो मेरो छोरा, सानो कान्छा छोरा यो यसलाई 5-6 महिना अगाडिदेखि नै यसको पिसाब थैलीमा, पिसाब फेर्ने नलीमा घाउ भएको कारणले गर्दा यसलाई आर्थिक जुटाउन मलाई धेरै कठिनाइ थियो।
थोरै।
जसरी मेरो पहिलेदेखि नै मेरो आर्थिक पनि धेरै कमजोर, यसको अर्पणको आमा पनि एक वर्ष जति बिरामी भएर मैले पहिले पनि यसरी चन्दा सङ्कलन गरेर अनि हरेक सहयोग मागेर गाउँघरमा 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ चन्दा उठाएर उपचार गरेँ। अनि अरू ठाउँको पैसाहरू ऋण पान खोलेर गरेँ। लगभग मेरो 2-3 लाख रुपियाँ चाहिँ यसको आमाको ऋणै थियो। त्यो ऋणले गर्दा यसको तत्काल उपचार गर्नु मैले सकिनँ। तत्काल उपचार गर्नु नसकेको कारणले गर्दा मेरो सहारा पास्टर बुवा वृद्धामा भेट भयो। हस्पिटल लाँदै थिएँ बच्चालाई, बाटोमा भेट भयो। भेट भएपछि पास्टर बुवालाई यो घाउ देखाएँ। जो नानीको घाउ देखेपछि पास्टर बुवाले आफ्नो मन भकानो फुटाएर आँसु खसाल्नु भयो र त्यतिखेर मलाई 1500 पैसा पनि तत्काल बच्चालाई उपचार गर्ने खर्च लाँदै गर्नु भनेर दिनुभयो। अब बाँकी कति के लाग्छ गर्ने कुराहरूमा म सहयोग जुटाइदिन्छु। सहयोग जुटाउने काममा म बिरामीलाई उपचारमा गर्दै लानु, खर्च बर्चमा कति के लाग्छ, नानीको उपचार चाहिँ राम्रो होस्, खर्च जुटाउनुको लागि म तयार भएँ भनेर हाम्रो टुपेन्द्र येक्तेन मेरो पास्टर बुवा अगाडि लाग्नुभयो, अघि सर्नुभयो। त्यसरी मिडियाहरू युट्युब च्यानलहरूबाट देश विदेशमा उनी पठाउनु दिनुभयो। देश विदेशका चिन्नुहुने नचिन्नुहुने जति जिन्दगीमा नदेखेका साथीभाइ मेरा आफन्तहरूले पनि मलाई मेरो नानीको अवस्था देखेर सहयोग जुटाइदिनु भयो। अनि जबकि पास्टर बुवा अनि हाम्रो समाजसेवी अनिल दाईको नाम खाता उहाँहरूले खोल्नु भएको कारणले गर्दा डाइरेक्ट उहाँहरूको नाममा पैसा आयो। त्यो भएको कारणले गर्दा उहाँहरूले चाहिँ मेरो नाममा पैसा यति आयो र मैले यति तपाईँहरूलाई जस्तो आएको छ त्यस्तै म तपाईँहरूलाई दिन्छु, तपाईँहरू मेरो ठाउँमा आउनुहोस् भनेर बोलाउनु भयो। अनि म बिरामीलाई लिएर अनि यहाँ हाम्रो टुपेन्द्रजी भएकोमा आएर मैले जति उहाँले पाउनुभएको पैसा मैले मेरो हातमा लिएको छु। र देश विदेशमा जति पनि दुःख गरेर पठाउनु भयो मलाई सम्झेर माया गरेर र मलाई भन्दा पनि बढी नानीको मायालाई आफ्नै नानी सम्झेर पठाइदिनु भयो, उहाँहरूलाई म हृदयबाट भित्रैबाट म धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यस्तै बिरामी बच्चाहरूलाई पनि तपाईँहरूले काहीँ त्यस्तो हाम्रो नेपालमा त्यस्तो गरिब दुखी जनताहरू छन् भने अझै पनि तपाईँहरूको सहयोगी हात माथिबाटै होस्, तपाईँहरूलाई दिएरै तपाईँहरूलाई भरिपूर्ण होस् भन्न म शुभकामना पनि दिन चाहन्छु।
हस् हस्, ओके, हुन्छ।
हुन्छ, हामी यतिखेर तपाईँहरू गोर्खाल्यान्ड अनलाइन टिभी हेर्दै हुनुहुन्छ र तपाईँहरूले हाम्रो स्क्रिनमा रेकर्ड भइरहेको कार्यक्रममा के भयो भन्ने कुरा तपाईँहरूले स्पष्टसँग थाहा पाइसक्नुभयो। हाम्रो टुपेन्द्र येक्तेन एउटा समाजसेवी अनि एउटा राष्ट्रलाई परिवर्तन गर्ने अनि पहिचानको मुद्दालाई आफ्नो जीवनलाई चाहिँ खुकुरीको धारमा राखेर क्रान्ति गरिराख्नु भएको उहाँको आयोजनामा, उहाँको बलमा, उहाँले गर्नुभएको संयोजन, उहाँले गर्नुभएको अनुरोधलाई अर्पण कार्कीको बाँचौँ अभियानमा जतिजनाले मुठी खोल्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्,
अनि टुपेन्द्रज्यू, तपाईँले यो मन चाहिँ कहाँदेखि र कसरी सुरु गर्नुभयो नि, किन तपाईँ सधैँ दिन चाहनुहुन्छ?
अब मानिसको जीवन ईश्वरको उपहार हो। यो सुन्दर जीवन जब त ईश्वरले हामीलाई दिनुभयो, त्यति त हामी कसैलाई दिनु पर्दैन। त्यसले गर्दाखेरि मसँग रितो हातहरू छ, त्यही रितो हातहरू साथीभाइहरूलाई बिन्ती बिछ्याउँछु। त्यहाँबाट आउने पैसा जति हुन्छ त्यति जब जब दुखी बिरामीहरूलाई सहयोग गर्न पाउँछु, त्यो नै मेरो लागि सम्पत्ति र त्यो नै मेरो सबैभन्दा उत्तम ठान्दछु। त्यसो भएको हुनाले चाहिँ नि सहयोग गरौँ, देऊ, बाँचुन्जेलसम्म चाहिँ नि सद्भाव गरौँ भन्ने चाहना र इच्छा भएको हुनाले नै मैले उहाँहरूलाई सहयोग गर्न चाहेका हुँ।
धन्यवाद तपाईँको महान कार्यको लागि, त्यो दयालु हृदयको लागि।
हस्
हामी यो महान कार्यको लागि तपाईँको जुन दयालु मन छ त्यो चाहिँ तपाईँ बाँचिन्जेलसम्म त्यो चलिरहेको होस्। हाम्रो गोर्खाल्यान्ड अनलाइन टिभीको तर्फबाट पनि यहाँलाई शुभकामना दिन्छौँ।
हस् हस्,
अनि भाइ रञ्जितलाई पनि स्वास्थ्य लाभको कामना र उहाँको अर्पणलाई पनि स्वास्थ्य लाभको कामना र रञ्जित उहाँको बुबा अनि उहाँको मम्मीलाई पनि हामी स्वास्थ्य लाभको कामना। अनि जतिजनाले सहयोग गर्नुभयो यहाँहरू सबैलाई हामी धन्यवाद भन्छौँ। हाम्रो साथमा बहिनी पनि हुनुहुन्छ, बहिनीलाई पनि धन्यवाद हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको लागि र जतिजनाले सहयोग गर्नुभयो सबैलाई धन्यवाद भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।
नमस्ते, सेवाहरू, जय मसीह।